एभ्रिवान, नमस्ते, जोजोलुपा, welcome back to my YouTube channel. New day new vlog. अनि आजको भ्लग स्टार्ट चाहिँ मैले दिउँसोखेरि गरिरहेको छु, किनकि आज चाहिँ पार्टीमा जानु लागेको होइन, साथीको दिदी अनि पार्टीमा जानु लागेको, अनि त्यही भएर मैले ढिलै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि जति पनि साथीहरू नयाँ हुनुहुन्छ प्लिज मेरो सब्सक्राइब के भन्छ नि सब्सक्राइब गरिदिनु, अनि जति पनि पुरानो हुन्छ लाइक सेयर एन्ड कमेन्ट गरिदिनु चाहिँ नछोड्नु है। अनि आजको दिन त के भनौँ, 4 बजिसक्यो है साथीहरू। म 1 बजेदेखि रेडी भएर बसेको, अनि बाबुको बाबा चाहिँ ढिलो आउनुभयो नि त, अनि मलाई हेर्नु कस्तो देखेको छ, मलाई आउटफिट देखाउनै आउँदैन, अनि के भन्नु कसले मन देखाइन्छ होइन। त्यही पनि म आशा कोसिस गर्नेछु आजको दिन कस्तो हुन्छ के हुन्छ सबै अपडेटहरू तपाईँलाई दिने नै छु। अहिले चाहिँ म एकछिन अफ, किनकि म ढिलो भइसक्यो, पानी पर्न लागिसक्यो। अहिले चाहिँ अब हामी जानु लाग्यो। अब सकेसम्म तपाईँहरूलाई सब अपडेटहरू देखाउने छु। अनि मेरो आउटफिट देखाइदिने छु। बाबु यता हान्नुहोस् त, ज्यानु यता हान्नु न, सुई सुई तलदेखि माथिसम्म, वाउ। ल बाबुको आउटफिट चाहिँ यस्तो यस्तो छु। मैले चाहिँ अनि कुर्ता सुर्ता लाएर हिँड्न लागेको। र साथीहरू अब एकैचोटि कहाँ भेट्ने छु त हजुरहरूलाई म देखाउने छु। अहिले एकछिन सिटी बजायो कसले र बिस्तारै भन्न लग्यो बाजा नि बाबुको बिहामा त्यस्तै। साथीहरू हामी चाहिँ अब निस्किसकेको होइन, अहिले चाहिँ हामी तेल लाएर गोरखपुरबाट तेल लाएर निस्केको। भाइलाई पिकअप गर्नुपर्ने, पिकअप त के उसको बाइक छ, उसलाई सँगसँगै जानुपर्ने हुन्छ। अनि कस्तो बाजा बज्यो कि बेन्ड बाजा बजेको कस्तो डर लाग्यो आफूलाई पनि, आफूले त भागेर बिहे गरेको थियो साथीहरू, त्यही भएर बेन्ड बाजा ठोकेर बिहे गर्नु त डर थियो। अब हेरौँ के हुन्छ। बेबीको टोपी झर्ला है, बेबी चाहिँ यहाँ छ अनि म चाहिँ यहाँ छु। अनि यहाँ हुन्छ भाइ निस्केको, भाइलाई भेटेर अनि 2 बजे बोलाएको साथीहरू, रेडी चाहिँ म 1 बजे भइसकेको। अब त्यस्तै त हो नि, बिजनेस गर्ने हेर्ने मान्छे भएपछि होइन। अब बेलुकाको भोज भएर भ्याउँथ्यो नि लगभग लगभग, दिउँसोको भोज भएर चाहिँ अलिकति टाइम म्यानेज गर्न ढिलो भएर हामी चाहिँ 4:30 बजे निस्किरहेको। अब एकैचोटि भाइलाई भेटेछु हजुरहरूलाई। साथीहरू हामी चाहिँ गइरहेको है, क्या चिसो चिसो छ हौ काठमाडौँमा। के भन्छ नि अहिले मौसमै कस्तो के सायद पानी नपरेर होला, पानी परेपछि त सब ठिक भइहाल्छ। कति छ भाइ चाहिँ आइसकिसक्यो भनिरहेको छ, कस्तो उडाएको त्यहाँ। साथीहरू भाइ पनि आएपछि भाइ आएछ, भाइ चाहिँ आएको छु, आइसकेको रहेछ। साथीहरू
आउँछ
म त कति आएको पहिले गाडीमा त याद छैन, बिर्सेँ। लक्ष्मीहरूसँग लादिरहेसँग हजुर दिदी घरै हो नि त जरङ। भोजमा त भने के गर्ने अरे? 2 बजेको भोज, 1 बजेको ए पैसा। हामी फाइनली चाहिँ पार्टी प्यालेसमा आयौँ, झन्डै महर्जनतिरकोतिर गयौँ, भण्डारीकोतिर, यता भण्डारी उता महर्जन रहेछ। अनि बाबु चाहिँ भएको छ त पार्टी के त बाइक पार्किङ गर्न गएको छ। हामी चाहिँ साथीहरू तपाईँले सानो बिगार्नु छैन, हामी चाहिँ साथीहरू ढिलो ढिलो आयौँ नि त। अनि सबैजना गइसक्नु भएको थियो म्याक्सिमम्, राधिका लक्ष्मीहरूसँग पनि भेट भएन, म तपाईँलाई लाग्दैन ढिलो गरेर। अनि त्यस्तै साथीहरू अनि बिचरा कार मानेर बसिरह, उहाँ ज्वाइँ हुनुहुन्छ, चिनिराख्नु भएको छ। अनि हामी चाहिँ खाएर म चाहिँ सबै खाइसक्यो, खाने दही खाएर बसिरहेको, टिका लगाइदिने काम पनि।
चाहिँ फाइनली पार्टी प्यालेसबाट निस्किसकेको, भोज खान निस्किसकेको, वर्तमान र कुनै चोलेको भोज खाएर अब चाहिँ हामी निस्किसकेको।
पार्टी नबज्ने, पार्टी नबज्ने किन?
बाबु चाहिँ एकदम खुसी भइरहेको थियो किनकि डोक्रुन पाएँ नि त। अनि सबैलाई बाई बाई भन्यौँ। अनि भिडियो चाहिँ लिन पाइनँ होइन, बाइकमा बसिसकेको थिएँ, भिडियो चाहिँ लिन पाइनँ साथीहरू, भिडियो चाहिँ लिन पाइनँ साथीहरू। भाइ चाहिँ पछाडि छ, मैले भाइलाई त भाइ कता म कता, भाइ भान्जासँग घरि घरि भेनासँग, अनि म एक्लै। अनि तपाईँहरूले त मेरो यो भ्लगमा त रोहनलाई मिस गर्नु भइरह होला है, देखाएकै छैन है, कति भयो भ्लगमै आएको छैन नि त, मैले पनि भ्लग बनाएको छैन, त्यही भएर हो साथीहरू। त्यो चाहिँ पछाडि आइरह देखिराख्नु भएको छ नि, पछाडि आइरहेको छ त्यो चाहिँ। अनि धेरै अगाडि भइरहेको थियो साथीहरू। ल अब साथीहरू, अब म तपाईँहरूसँग चाहिँ कहाँ गएर भेट गर्छु, घरमा भेट गर्छु। यस्तै भयो। साझा लक्ष्मी रातिकाल चाहिँ भेट्नु पाइनँ किनकि लक्ष्मीको बाबु चाहिँ धेरै सन्चो भएन अरे, गाह्रो भयो अरे। अब त्यही त हो, बाहिरको बच्चाहरू त्यस्तो हुलुक मुलुकमा हल्ला हल्लामा त्यति बच्चाहरू मन गर्दैन नि त, न्यास्रो मान्छ अनि ज्ञान ज्ञान गर्छ नि त। त्यही भएर चाहिँ लक्ष्मीहरू चाहिँ गइसकेछ अनि भेट पनि भएन लक्ष्मीसँग। त्यस्तै हो साथीहरू, हामी पनि ढिलो ढिलो आयो, 2 बजे कि 1 बजी बोलाउनु भएको थियो, हामी 4 बजीतिर आइपुग्यौँ, 5 बज्न आँटेको थियो भनौँ न। अनि खानासाना खाएर चाहिँ हामी निस्केको। अहिले भाइ चाहिँ पछाडि छ, मैले अघि देखाउनु पाइनँ हजुर, मैले चाहिँ अघि देखाउनु पाइनँ किनकि भान्जासँग थियो नि त त्यो हो, म कता त्यो कता होइन भएन, पछाडि आइरह। साथीहरू मलाई हात अप्ठ्यारो भइरह, म अब हजुरहरूसँग अहिले भेट्नेछु। अहिलेलाई एकछिन। साथीहरू अब हामी फाइनली घर आइपुग्न लागेको, यो चाहिँ हाम्रो घर अब हामी यहाँदेखि तिरेको हाम्रो घर। साथीहरू फाइनली म चाहिँ घर आइपुगिसकेँ होइन। अनि त्यहाँ मेडिकल पनि, त्यहाँ के भन्छ मेडिकल पनि गएको किनकि एकदम रिङ्गट चलिरहेको थियो नि त, एकदम विकनेस भइरहेको थियो। अनि त्यही भएर प्रेसर लो भएर हो कि हाई भएर हो भनेर चाहिँ एकचोटि चेक गर्नु गएको। प्रेसर चाहिँ लो रहेछ 90/55। अनि बाबाको चाहिँ 140.5 कति पो खै कति हाई के एकदमै हाई भइसकेको रहेछ उहाँको चाहिँ। अब भोलिसम्म पनि त्यस्तै भई हाई भइराख्यो भने उहाँहरूले चाहिँ औषधि खानुपर्छ अरे। अब मैले चाहिँ अब त्यही हो, प्रेसर हाई बनाउनलाई सुप सुप जुस जुस के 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 खानुपर्ने अरे, अलिकति बेसी नुन खानुपर्ने अरे भन्छ है। म चाहिँ खान सक्दिनँ, अलिकति चर्को पनि खान सक्दिनँ। मेरो चाहिँ पहिलेदेखि नै प्रेसर लोको थियो, लो नि लो छ, झन् आज त लास्टै के 2 दिन भएको थियो, हिजो र आज भएको थियो। एकदम रिङ्गट चलिरहेको, विकनेस फिल भइरहेको। अनि एकचोटि उहाँहरूले चेक गरेको बेला म पनि चेक गर्छु भनेर चेक गरेको 90/55 भनेपछि कतिसम्मको लो भएर म हिँडिरहेको रहेछु हेर्नु साथी। त्यही पनि मेरो फेसमा चाहिँ हेर्नु यहाँ यतिको एनर्जी चाहिँ आइरहेछ है। ल साथीहरू, आजको भिडियो यस्तै भइरह। छोटो मिठो सर्ट कस्तो लाग्यो तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु, धेरै लामो पनि छैन, छोटो छ भन्दै आजको भिडियो यहीँ अन्तिम गर्न चाहँदैछु। Do not forget like, comment, share and subscribe my YouTube family. Love you all. मैले त्यति भिडियोहरू चाहिँ के भन्छ नि तपाईँहरूले सोचे जस्तो बनाएर पोस्ट गर्नु पाइरहेको छैन होइन। टाइम भन्नाले पनि टाइम पनि के काहीँ निस्किनु पनि पाहुन्न, त्यस्तो कन्टेन्टहरू दिनु सकिरहेको छैन मैले। त्यही पनि सकेसम्म हजुरहरूलाई अलिअलि गर्दै चाहिँ म ढिलै भए पनि तपाईँहरूलाई कन्टेन्ट राम्रो राम्रो कन्टेन्ट भिडियोहरू चाहिँ बनाउने कोसिस गर्दैछु, गर्नेछु नै है भन्दै आजको भिडियो मैले यहीँ अन्तिम गरेँ। Bye bye my YouTube family.